आगामी विधानसभा चुनावलाई लिएर अहिलेसम्ममा कालेबुङ निर्वाचन समष्टिको निम्ति जम्मा 3 जनाले नामाङ्कन भरिसकेका छन् र यसमा आज नामाङ्कन भर्ने मल्ली निवासी एकजना विवेक खवासले निर्दलीय प्रार्थीको रूपमा आफ्नो नामाङ्कन भरेका छन्। विवेक खवास मल्ली निवासी हुन्। उनले आफ्नो नामाङ्कन एकजना निर्दलीय प्रार्थीको रूपमा यहाँनिर जम्मा गरेका छन्। तपाईँकोलाई थाहा छ, यहाँनिर बिडिओ अफिस, कालेबुङ बिडिओ अफिसको छेउमा माथिल्लो तलामा रहेको जुन माने कक्ष छ, त्यसलाई अहिले जो नामाङ्कन पत्र भर्ने कक्षको रूपमा त्यहाँनिर स्थापना गरेको छ अथवा त्यसलाई रूपान्तरण गरिएको छ भनेदेखिको अहिले आज उनले विवेक खवासले त्यस अफिसमा आएर आफ्नो नामाङ्कन बुझाएका छन् भनेदेखिको हिजो गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका प्रत्याशी रुदेन सादा लेप्चाले यसै कार्यालयमा आफ्नो नामाङ्कन बुझाइसकेका छन् भनेदेखिको हिजो नै गोर्खा लिग पार्टीका प्रार्थी उज्जवल राईले पनि आफ्नो नामाङ्कन बुझाएका छन्। र अहिलेसम्ममा आजको तारिक आज तपाईँको 25 मार्चसम्ममा जम्मा 3 जना प्रत्याशीहरूले अहिलेसम्ममा कालेबुङ निर्वाचन विधानसभा निर्वाचन समष्टिको निम्ति आफ्नो नामाङ्कन भरिसकेका छन्। आगामी विधानसभा चुनावलाई लिएर जुन भारतको निर्वाचन आयोगले राज्यमा चुनाव आचार संहिता लागू गरेको छ, यसै चुनाव आचार संहिताकै क्रममा यता पहाडमा चलिरहेको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन या भनौँ जिटिए का चेयरम्यान अनित थापालाई पनि आफ्नो उनको पदबाट रिमुभ गर्ने तयारी चुनाव आयोगले गरिरहेको छ। हजुर, हिजो देशको मुख्य चुनाव आयुक्त सुनील अरोडा पश्चिम बङ्गालको चुनावी जायजा लिने क्रममा सिलगढीमा आएका थिए। सिलगढीमा आएर उनले पत्रकारहरूसित कुराकानी गर्दै गर्दाखेरि पत्रकारहरूले सोधेको एउटा प्रश्नको जवाबमा उनले जिटिए जुन प्रकारले अहिले चलिरहेको छ अनि जिटिएको चेयरम्यानले जुन प्रकारको आफ्नो पावर अनि फङ्सन माने सञ्चालन गरिरहेको छ, के यो मोडल कोड अफ कन्डक्टको दौरान उनलाई के यो चुनावको अवधि उनलाई के निरस्त गरिनेछ भनेर सोद्धाखेरि सुनील अरोडा मुख्य चुनाव आयुक्तले भनेका थिए, मैले यसबारेमा राज्य चुनाव आयुक्तलाई भनिसकेको छु कि उनको रिमुभलको बारेमा पनि प्रक्रिया चलाउनु भनेर मैले भनिसकेको छु भनेर उनले त्यहाँनिर पत्रकार सम्मेलनलाई उनले सम्बोधन गरेका छन्। र उनको भनाइ अनुसार हो भनेदेखिको अहिलेसम्ममा पश्चिम बङ्गाल राज्यभरि नै जति पनि नगर निगम नगरपालिकाहरूमा जति पनि राजनैतिक नियुक्ति पोलिटिकल एपोइन्टमेन्ट भएको छ या भनौँ राज्य सत्ताले जति पनि व्यक्तिहरूलाई त्यहाँनिर त्यो पदमा राखिएको छ, ती पदहरूबाट ती व्यक्तिहरूलाई त्यहाँबाट हटाइसकिएको छ भनेदेखिको यो राज्य सत्ताले नै सञ्चालन गरिरहेको जिटिएका जो माने पद अधिकारी छन्, जो अब आजको तारिकमा अनित थापा हुन्, उनलाई पनि पदबाट हटाउनको निम्ति राज्य चुनाव आयोगले यसबारेमा तपाईँको प्रक्रिया चलाइसकेको मुख्य चुनाव आयुक्त सुनील अरोडाले पत्रकारहरूलाई जानकारी दिएका छन्। यसको मतलब हो कहीँ न कहीँ अब जिटिए चेयरम्यान अनित थापालाई उनको पदबाट चुनाव आयोगले भनौँ राज्य चुनाव आयोगले कुनै पनि समयमा उनलाई उनको पदबाट त्यहाँनिर जब निरस्त गरिनेछ, आम भाषामा बर्खास्त गर्ने सम्भावना चुलिएर गएको छ। यता दार्जिलिङ पहाडमा जसै अनित थापालाई उनको पदबाट बर्खास्त गरिने खबर भाइरल भयो, त्यो भाइरल भइसकेपछि कहीँ न कहीँ विपक्षी शिविरमा एउटा खुसीको लहर छाएको छ। अनि विपक्षी शिविरहरूमा प्रमुख एउटा विपक्षी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कहीँ न कहीँ इलेक्सन कमिसनलाई धन्यवाद दिएको छ। गोरामुमो पार्टीका दार्जिलिङ टाउन कमिटी प्रवक्ता सन्दीप लिम्बूले एउटा प्रेस विज्ञप्ति जारी गर्दै बताए अनुसार उनले इलेक्सन कमिसनलाई धन्यवाद दिएका छन् कि जिटिए पनि एउटा राजनैतिक एउटा एपोइन्टीद्वारा चलाइरहेको एउटा व्यवस्था भएको कारणले गर्दाखेरि जुन चुनाव आयोगले जुन पदक्षेप लिएको छ त्यसलाई जेएनएलएफ पार्टीले स्वागत जनाउँछ भनी सन्दीप लिम्बूले बताएका छन्। र सन्दीप लिम्बूले यतिसम्म दाबी गरेका छन्, अब अनित थापा या जो पनि अहिले जिटिएको चेयरम्यानको कुर्सीमा जो पनि मान्छे व्यक्ति बसेका छन् ती व्यक्ति यो अब व्यक्ति अब जिटिएमा अन्तिम पल्ट हो। यहाँ आज जुन बर्खास्त उनलाई जब अब गरिन्छ भनेदेखिको उनी सधैँका निम्ति बर्खास्त हुनेछन् भनी उनले दाबी गरेका छन्। अनि यो उनले आफ्नो दाबीको पछाडि आफ्नो लजिक उनले के दिएका छन् भनेदेखिको जब यदि भोलिको तारिकमा विधानसभाको आगामी विधानसभा चुनावमा टिएमसी पार्टी नै फर्किआएको खण्डमा नै अनित थापा पुनः चेयरम्यान हुने सम्भावना त्यहाँनिर रहँदछ। तर बङ्गालमा यसबाजी सत्ता परिवर्तन हुँदैछ, भारतीय जनता पार्टीको सत्ता आउँदैछ, टिएमसी पार्टीको सत्ता जाँदैछ भनेदेखिको अनित थापा पुनः जिटिएको चेयरम्यान हुने सम्भावना भनेदेखिको आजैबाट अब तपाईँको असम्भव भएर गइरहेको पनि सन्दीप लिम्बूले यसरी दाबी गरेका छन्।
नमस्कार, म सन्दीप लिम्बू, दार्जिलिङ ब्रान्च महासचिव। यहाँहरू समक्ष विशेष गरेर म यो प्रेस रिलिज दिइरहेको छु। यो दार्जिलिङ पहाडको लागि एउटा महत्त्वपूर्ण दिन र यो साल पनि, र यो साल जनताले जित्नुपर्ने साल, यो साल गोर्खाल्यान्ड पन्थीहरूले जित्नुपर्ने साल रहेको कारणले गर्दा म चुनाव आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा माग थियो र दार्जिलिङ पहाडको जनताले नकारेको व्यवस्थामा जो राज्य सरकार ममता ब्यानर्जीको सरकारले जबरजस्ती अनित अनि विनय तामाङलाई GTA 2मा जो मरिसकेको लास जस्तो एउटा व्यवस्थामा राख्ने काम गरेका थिए, त्यसलाई त्यो दुई नम्बरी व्यवस्था जो प्रकारले भित्राएका थिए र दुई नम्बरी प्रकारले राख्ने काम गरे एडमिनिस्ट्रेटर होइन बिओए, त्यसलाई चुनाव आयोगले हिजो मात्रै बर्खास्त गरेकोमा म यसको निम्ति म दार्जिलिङ पहाडको तर्फबाट, भारतीय गोर्खाहरूको तर्फबाट, गोर्खाल्यान्ड चाहने गोर्खाल्यान्ड प्रेमीहरूकोबाट म चुनाव आयोगलाई विशेष मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यसले चाहिँ एउटा कुरो दर्शाउँछ, जनताको आकाङ्क्षा र जनताको इच्छा विरुद्ध जाने र गोर्खाल्यान्डको विरुद्ध रहेर काम गर्नेहरूलाई यसरी सबक सिकाइन्छ भन्ने विशेष यसले प्रमाण गरेको छ। अनि चुनाव आयोगलाई धन्यवाद र जनता भुलमा भ्रान्तिमा नपर्दिनुहोस्। अब यो निकालिएको भनेको चाहिँ सदाकालको लागि निकालिएको हो। अब अनित थापा फेरि पनि बिओए बस्नु लागि हो भने चाहिँ बङ्गालमा ममता ब्यानर्जीको सरकार आउनुपर्छ अनि मात्रै सम्भावना छ। तर अब यो चुनाव आयोगले एउटा कारवाही गरेको छ, यसलाई मुरीमुरी धन्यवाद। जनताले नकारेको व्यवस्थामा बस्ने हक र अधिकार जनताले दिएको थिएन। 2019को चुनाव दुइटै, चाहे उपचुनाव होस् चाहे एमपी चुनाव होस्, त्यसमा जनताले मुँहतोड जवाब दिएका थिए कि जनता GTA 2 र बिओको खिलाफ थिए भन्ने कुरो प्रमाण जनताले जुन दिएका थिए, आज चुनाव आयोगले देर भए पनि दुरुस्त रूपमा त्यसलाई मानेकोमा यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र म जनतालाई आह्वान गर्न चाहन्छु, यो पालिको साल र यो पालिको चुनाव पनि जनताको चुनाव हो। जनताले असल प्रतिनिधि साथसाथै जसले मुद्दालाई पार लगाउन सक्छ त्यो पार्टीलाई चुन्ने यो साल हो। र जनता जनार्दनलाई मेरो यो निवेदन छ, तपाईँहरूले निर्णय गर्नुभएको छ 2019मा जसरी गोर्खाल्यान्ड विरोधीलाई तपाईँले हराउनु भएको थियो, यसपालि पनि गोर्खाल्यान्ड विरोधी शक्तिहरूसँग बङ्गालपन्थीहरू विरुद्ध हामी खडा हुनुपर्छ र हामीले गोर्खाल्यान्डको मुद्दालाई पार लगाउन सक्ने र हाम्रो 13 जना शहीदहरूको सपनालाई साकार बनाउन सक्ने पार्टीलाई साथ दिउँ। र यहाँ।